भगवान श्रीकृष्णलाई हिन्दू धर्मशास्त्रका अनुसार भगवान विष्णुको 10 मुख्य अवतारहरूमध्येको एक अवतार मानिन्छन्। भगवान श्रीकृष्णको जन्म आधुनिक भारतको मथुरा सहरमा भएको थियो। श्रीकृष्णलाई जन्मिएकै घडी कंसबाट बचाउन उनका पिता वासुदेवले गोपालवासी नन्द गोपाका घरमा छाडेका थिए। त्यसैले श्रीकृष्णको बाल्यकाल नन्द गोपाका घरमा बितेकोले उनलाई गोपाल तथा नन्दलाल नामले पनि जानिन्छन्। आज हामी यस भिडियोमा श्रीकृष्णबारे जान्नै पर्ने 8 रहस्यहरूलाई उजागर गरिदिनेछौँ। कृपया भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। कृष्णको रङ। पौराणिक कथन अनुसार भगवान श्रीकृष्णको रङ कालो र निलोको सम्मिश्रण थियो, अर्थात् उनी न त काला थिए न त निला। जब सूर्य अस्ताउने बेलामा जसरी आकाशको कालो र निलो रङको सम्मिश्रणबाट बनेको देखिन्छ, त्यस्तै रङको भगवान श्रीकृष्ण थियो भन्ने कथन रहेको छ। गन्ध। एक प्रचलित विश्वास यो छ कि भगवान श्रीकृष्णको शरीरबाट यस्तो प्रकारको गन्ध आउँथ्यो कि जसबाट मानिसहरू मन्त्रमुग्ध हुन्थे। त्यस्तै गन्ध द्रौपदीकोबाट पनि आउने गर्दथ्यो। कृष्णको गन्ध र रातकी रानी फुलको गन्ध उस्तै थियो। कृष्णको शरीर। भगवान श्रीकृष्णको शरीर यति कोमल थियो कि महिलाहरू समान। पौराणिक कथन अनुसार युद्धको समयमा उनको शरीर निकै कठोर बन्दै गएको थियो। यही शारीरिक विशेषता द्रौपदीमा पनि थियो। सादा जीवनको रहस्य। भगवान श्रीकृष्णको जन्म मथुरामा भयो र उनको बाल्यकाल धेरै जस्तो गोकुल, वृन्दावन, नन्दगावा, बरसना आदिमा बित्यो। एक दिन वृक्षमुनि विश्राम गरिरहेको बेला एक सिकारीले उनलाई हरिण सम्झेर तीर हान्दा उनको खुट्टामा लाग्छ र त्यसलाई बहाना बनाएर उनले देहत्याग गरेको भन्ने पौराणिक कथा रहिआएको छ। कृष्णको द्वारिका। भगवान श्रीकृष्णले गुजरातीको समुद्री किनारमा एक भव्य नगर निर्माण गर्नुभएको थियो। मार्शल आर्टको जन्मदाता। इतिहासकारका अनुसार भगवान श्रीकृष्णले मार्शल आर्टको आविष्कार गरेका थिए। मथुरामा उनले दुष्ट रजकको हत्केला काटेर मारिदिएका थिए। सुदर्शन चक्रको रहस्य। भगवान श्रीकृष्णको हातमा सुदर्शन चक्र थियो, जुन सुदर्शन चक्र कृष्णलाई परशुरामजीले दिएका थिए। पत्नी। भगवान श्रीकृष्णका 1600 पत्नी थिए भन्ने कथन छ, तर यो कुरा गलत हो र उनको जम्मा 8वटी मात्र पत्नी थिए।